हेर्नु त माथिबाट ढुङ्गा खसिरहेछ। अब हावाले यहाँ यत्रो ढुङ्गा खसाइरहेछ, हामी चाहिँ भागिरहेछौँ। अब यहाँ हेर्नु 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 यत्रो ठुल्ठुलो ढुङ्गा खसिरहेछ। अब माथि हावा चलेर हेर्नु हाम्रो धन्य ज्यान गइसकेको थियो। कटराङ कुटुङ गरिरहेछ, तल आवाज आइरहेछ। अब हेर्नु यस्तो ओढारमा हामी ओत्तिरहेछौँ। अब गाह्रो छ हामीलाई जिन्दगी। जिन्दगी ए आफै खस्ने त एक ठाउँमा छँदैछ, माथिबाट ढुङ्गा खसिरहेछन्। हेर्नुहोस् यिनीहरूको लाइफ एकदम रमाइलो छ। बाइकमा कुदेका छन्, सरकारी बाइकमा बसेका छन् अनि मोज गरिरहेछन्। यिनीहरूले रमाइलो गरिरहेछन्, जिन्दगी रमाइलो छ भन्नेहरूको लागि यो एउटा भिडियो सानो क्लिप हो। अब अप्ठ्यारो, धेरै अप्ठ्यारो ठाउँमा त अब भिडियो बनाउन सकिँदैन होइन। अनि यो अलिकति सहज हुने ठाउँमा यो भिडियो बनाएको यो सानो क्लिप हो। इन्जिनियर सर पूर्णबहादुर बुढा, त्यसपछि म स्वयं cameraman plus sub engineer Dipendra GM Dipu Dipendra, अनि त्यसपछि हाम्रो एकजना खुङखार यहाँको योजनाको लागि होनहार मिस्त्री हुनुहुन्छ, अनि रुकुम खानुभएको छ। अनि हाम्रो योजनाको अध्यक्षजी हुनुहुन्छ घनश्याम, उहाँले पुरे त्यही पनि गर्नुहुन्छ अरे। आज विवाहमा फर्किन सकिन्छ कि सकिन्न भन्ने कुरा मलाई तनाव छ। जनार्दन शर्मा हिँडेको बाटो हो। अहिले त हिँड्न छोड्नुभयो होला, अहिले त कारमै आउनुहुन्छ होला, अब हेलिकप्टरमै आउनुहुन्छ होला होइन।
अहिले त यो बाटो उहाँले बिर्सिनु भयो होला।
के अरे भोक लागेको के मिठो अरे?
भोजनभन्दा भोक मिठो। स्पेसल छ।
ओहो, यति माथि पनि घाँस लिन तपाईँ कहाँ लिनुहुन्छ त घाँस?
यहाँ हामीले पनि पाइप लगेर छ ल्यामा।
ए तलै लाने हो यो घाँस।
हजुर, मैले त गाउँको के
ठिक छ ठिक छ। ओ बालुवा त यहाँ रहेछ त, बालुवा रहेछ ल। तिमीसँग माया लाउन हो, मर्ने पनि फर्क जुन तिमीलाई पाउन हो, ज्योतिषले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो मुहारले होइन। ल ल हेर्नुहोस्, यो गुरिल्ला पदमार्ग अरे प्रचण्डले आह्वान गरे बाटो हो,
होइन, हाम्रो जनार्दन शर्माको नेतृत्वमा
जनार्दन शर्मा हिँडेको बाटो हो।
गुरिल्ला पदमा।
अहिले त हिँड्न छोड्नुभयो होला, अहिले त कारमै आउनुहुन्छ होला, अब हेलिकप्टरमै आउनुहुन्छ होला होइन।
अहिले त यो बाटो उहाँले बिर्सिनु भयो होला।
पहिला चाहिँ यहाँ हिँड्नु भएको थियो होला मान्छेहरूलाई। यहाँ के सिडी सिडी त रहेछ, त्यो गाह्रो छ। ल यतापट्टिको हेरौँ अब, यो पार्ट यसरी काटेर बनाइएको छ यहाँ, हेर्नु कस्तो देखिन्छ होइन। अब यता पार्टतिर हेर्नु, के अभियानमा आउनु भएको थियो तपाईँहरू पनि कहिले
अब यहाँ होइन बाटो खन्नु अनि ठाउँ त परिगयो त।
बाटो हिँड्न? के छोपेरै ल्याएको थियो कि सल्लाहले ल्याएको थियो भन्नु त?
गुरिल्ला पद
हेर्नु ल ठिक छ। ल
तिनवटा भाग्नुभयो होला अनि के को जानुभयो त्यसै तपाईँ
रह्यो जिन्दगी, रह्यो त रह्यो जिन्दगी, यहाँबाट लस्केपछि गयो जिन्दगी। यो
कि जिसिएम हुनुहुन्थ्यो र मैले छिटो यहाँ ढुङ्गा खस्यो अरे।
ओके छ त। यो माथितिरको अवस्था हेर्दाखेरि यहाँ गाह्रो छ।
गाह्रो ढुङ्गा खस्ने एरिया
यो गुरिल्ला पनि बस्दैन होला माथितिर।
जिन्दगी।
मैले त भिडियो मजासँग बनाइरहेको छु।
तपाईँले ए आज आउने है
यो तलतिरको खोला।
ए केटा हो।
यो पहेँलो जर्किनमा चाहिँ त्यो के अरे जेनेरेटर चलाउनको लागि त्यो पाइपहरू जडान गर्नको लागि हाम्रो पेट्रोल हो यो। ओ ढुङ्गा खस्यो बा, त्यो हेर्नु त माथिबाट ढुङ्गा खसिरहेछ। अब हावाले यहाँ यत्रो ढुङ्गा खसाइरहेछ, हामी चाहिँ भागिरहेछौँ। अब यहाँ हेर्नु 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 यत्रो ठुल्ठुलो ढुङ्गा खसिरहेछ। अब माथि हावा चलेर हेर्नु हाम्रो धन्नै ज्यान गइसकेको थियो। कटराङ कुटुङ गरिरहेछ, तल आवाज आइरहेछ। अब हेर्नु यस्तो ओढारमा हामी ओत्तिरहेछौँ। अब गाह्रो छ हामीलाई जिन्दगी जिन्दगी आफै खस्ने त एक ठाउँमा छँदैछ, माथिबाट ढुङ्गा खसिरहेको छ नि हेर्नुहोस्। अनि तर केही छैन, इन्जिनियरिङ is tough, हामी मेहनत गरिरहेछौँ। यो एरियामा त अहिले भर्खरै ढुङ्गा खस्यो हावा लागेर। हेर्नुहोस् ठिक छ, केही छैन। We are सकुशल, हामी सकुशल छौँ। अनि तपाईँहरूलाई अब धन्नै माथिबाट ढुङ्गाले लागेको लाइभ भिडियो बनिसकेको थियो, भाग्यले बचियो। यो पहेँलो जर्किनमा चाहिँ रक्सी छैन भन्ने बुझ्नु होला। योमा पेट्रोल छ, यो जेनेरेटरमा हाल्नको लागि बनाइयो हो। अनि ठिक छ, we are सकुशल। अब यति अब गाह्रो छ यति ठाउँ, यसमा हामी चाहिँ आइरहेछौँ। ठ्याक्कै अहिले त हाम्रो के अरे अध्यक्षजी, समितिको अध्यक्षजी चाहिँ त्यो कम्ब्याटको जाँगिया लाउनु भएको, त्यो भएर पनि उहाँ जनार्दनकै चेला हो कि जस्तो पनि देखिन्छ। ठ्याक्कै उहाँ शर्मा कम्पनी नै हो कि क्या हो, पुरै त्यहीँ गर्ने भनेपछि।
शर्मा एन्ड शर्मा कम्पनी
ठिक छ, अब सबै शर्मा उस्तै हुँदैनन्, कोही कोही शर्मा घरमा पनि छन्, अनि कोही सहरमा छन्, कोही शर्माहरू घरमा छन्, अनि अझ धर्म कर्म पनि गरिरहेको छन्। उहाँ होला आज बिहेमा जानु पनि पर्ने छ। हामी कतिखेर फर्किन्छौँ, सकेसम्म उहाँलाई छिटै बिहेको दक्षिणाहरू मिस नहोस् भन्ने हाम्रो कामना हो।
हाम्रो काम
अब के गर्नु, धन्नै ढुङ्गाले खसेर माथिबाट ढुङ्गा टाउकोमा खसेर त्यो के भन्छ, मर्ने बेला मरेको बेला लिन्छ नि त्यो टिला फाल्ने भन्छ नि, चामलसँग धानसँग त्यो सिक्काहरू फाल्छ नि, त्यो सिक्का जम्मा गर्ने हुन्थ्यो धन्नै। अब केही छैन, विवाहको दक्षिणा मलाई राम्रो मिलोस्। हामी चाहिँ यता छौँ। गर्मीले गर्दाखेरि यहाँ कपडाहरू पनि खोलिएको छ। अघि तल खोलामा चाहिँ अब जुत्ता र प्यान्टहरू जाँघियाहरू खोलेर भिडियो बनाउन नमिल्ने अवस्थामा थियौँ। अहिले चाहिँ ठिक छौँ हामी। हावा चाहिँ चलिरह, हावा चल्ने भन्ने कुरा गर्ने भने चाहिँ माथिबाट ढुङ्गालाई खसेर मरिजान्थ्यो अनि ज्यान, तर ठिक छ। We are going to top top side. अनि उहाँलाई चाहिँ ठ्याक्कै आज गुरिल्लाको झल्को दिनलाई हामीलाई आए जस्तो भइरहेछ। उहाँ समितिको भन्दा पनि गुरिल्लाकै झल्कोमा दिन आउनु चाहिँ जस्तो लागिरहेछ। हेर्नु माथितिरको टप अनि रमाइलो।
उकालो यार अझै
ए म यसरी बोलिरहँदाखेरि रमाइलो रमाइलो हाँसेर बोलिरहेको छु, तर अब खुट्टा लगाएर अनि हामीलाई चाहिँ पीडा कति छ भन्ने कुरा त्यो महसुस त्यो भित्रै मनले गरिरहेछ। अनि हो ओके, हामी ठिक छौँ। ल पुरा सर केही भन्नु छ? केही भन्नु छ?
गाह्रो छ, यसरी साइडमा हिँड्न परिरहेछ, हेर भिर यस्तो छ, एक दिनको जीवन ठिक फेरि
माटो किन मोज गरेर खाइरहेको छन् इन्जिनियरिङमा बसेर भन्नेहरूलाई यो भिडियो एउटा
माथिबाट ढुङ्गा आउने ढुङ्गा जिन्दगी धरातलमा तलबाट खोलामा माथिबाट ढुङ्गा।
त यिनीहरूको लाइफ एकदम रमाइलो छ, बाइकमा कुदेका छन्, सरकारी बाइकमा बसेका छन् अनि मोज गरिरहेछन्, यिनीहरूले रमाइलो गरिरहेछन्, जिन्दगी रमाइलो छ भन्नेहरूको लागि यो एउटा भिडियो सानो क्लिप हो। अब अप्ठ्यारो, धेरै अप्ठ्यारो ठाउँमा त अब भिडियो बनाउन सकिँदैन होइन। अनि यो अलिकति सहज हुने ठाउँमा यो भिडियो बनाएको यो सानो क्लिप हो। अब हेर्नुहोस् यस्तो छ अवस्था होइन। अनि इन्जिनियरिङ is tough, देख्नेलाई सजिलो छ, रमाइलो छ होइन। त्यसै आधा केटीहरू त इन्जिनियर पढ्दा पढ्दै इन्जिनियर बन्दा बन्दै दारी आउँछ भन्छ नि, हो यही भएर अब मान्छे अब यत्रो जोखिम नलिएर हिँडिरह, यो पाटो हामीले देखाइरहँदैनौँ। यसो रमाइलो ठाउँमा गएको फोटोहरू राखिरहन्छौँ फेसबुकमा, अनि मान्छेहरूले ल रमाइलो ठाउँमा घुमिरहेछ, चौ गरिरहेछ भन्छन्। यो अप्ठ्यारो ठाउँमा त्यो फोटोहरू देखाएर कसले पीडा देखिदिने हो, कसले बुझिदिने हो होइन। त्यो कुरा हामीले देखाएर सेयर गरेर पनि अब कसैले पिर मर्का बुझिदिने होइन। अनि ल आज हेर्नुहोस्, यो अलिकति सानो ट्रायल हो। अनि हामी कति माथि छौँ अहिले, 7-8 किलोमिटर माथि हिँडिरहेको छौँ होइन। अब खोलामा तल खोलाको क्लिप पनि मैले देखाएको थिएँ।
यसले गर्दा पनि ढुङ्गा अलिक झर्छ जस्तो लाग्यो कि।
अब यो माथितिर हेर्नुहोस् यस्तो छ। यो हामीले गर्नुपर्ने काम यता पारितिर हो। गाह्रो छ, इन्जिनियरिङ is tough, मान्छेहरूले सोचे जस्तो सजिलो छैन। अनि अब अहिले त रोडहरू पुग्छ ठाउँ ठाउँमा, अलिकति सजिलो भए। अब पहिलाको अवस्थामा झन् धेरै गाह्रो थियो। हेर्नुहोस् यस्तो ठाउँमा हिँडिरहेको छौँ। हाम्रो अगाडि योजनाको अध्यक्षजी हुनुहुन्छ, यतापट्टि हाम्रो मिस्त्री साहब हुनुहुन्छ। हेर्नु झोला कत्रो बोकिरहनु भएको छ बिचराहरू, यतै बास गर्ने गरेर आउनु भएको छ। अनि हाम्रो पूर्ण सर यत्रो इन्जिनियरिङ पढेर तपाईँहरूको यहाँ यत्रो खोला काट्टामा हिँड्न मन उहाँलाई थिएन नि, उहाँले दुःख गर्नुभएको छ। रमाइलो भन्ने कुरा त्यो देखाउने बाटो भयो। अनि होइन पिर मर्का भन्ने कुरा त्यो हामीले मात्रै महसुस गरेका हुन्छौँ हेर्नुहोस्। अनि अरू केही भन्नु छ पूर्ण सर? यो
अरू केही छैन, गाह्रो छ, हिँड्न गाह्रो भइरहेछ, त्यो गाह्रो छ, गाह्रो छ।
त्यही त, अब यो कोरोनाको यस्तै कहर छ। हुन त यस्तो बेलामा अब हामी यतै कोरोनाको बेला त यस्तै जङ्गलतिरै बस्न पाए पनि राम्रो हुन्थ्यो होइन। अझ फेरि अब के गर्नु, उता योजनाहरू कामहरू ठाउँ ठाउँबाट यता आउनु पऱ्यो यता आउनु पऱ्यो भनिरहेछ। अनि अब समितिले पनि तनावै दिने काम, ठेकादारले पनि त्यस्तै तनावै दिने, सबै तनावै तनाव। अब के गर्नु, अब तनाव छ जिन्दगी, टफ छ जिन्दगी। हेर्नु अब यहाँबाट तल खस्यो भने के होला ल भन्नु त। अब ल योभन्दा अगाडिको ठाउँ चाहिँ एकदमै डेन्जर छ, म त्यही भएर भिडियो बनाउन सक्दैन।
त्यति बेला 7 किलोमिटर जति माथि हिँडेर आएपछि चाहिँ यहाँ केही घरहरू देखिएका छन्। एकदमै पसिना पसिना भएको छ शरीर होइन। यहाँ चाहिँ बस्ती रहेछ, केही घरहरू रहेछ। यो चाहिँ माथि 7 किलोमिटर माथि पुगिसकेपछि हो यो यहाँ बस्ती गोठहरू होला। यो यहाँको मान्छेहरू चाहिँ एउटा निश्चित सिजनमा यहाँ बसाइ गर्ने अनि तलतिर सर्ने जस्तो देखिन्छ। यहाँ अहिले चाहिँ एकदमै गर्मी छ। अझै हामी यहाँबाट आधा आधा पुगेछौँ जस्तो लाग्छ है। That is the engineering which is होइन त बाटो कहिले तल कहिले माथि। आई जिन्दगी।
हाम्रो यो बाँफिकोट गाउँपालिका वार्ड नम्बर 1 लागिम-पालाकोटको लागिम जिल्ला सिँचाइ योजनाको मुहान सञ्चालन गर्नको लागि यहाँ मेस बास बस्ने स्थान यहाँ गराइएको छ। हाम्रो सरहरू यहाँ अब सिँचाइबाट आउनु भएको छ। यहाँ चाउचाउ पाकिरहेको छ खानालाई। यो त्यहाँदेखि अब सुत्ने कोठा यहाँ यो मिसिन हो, यो पाइप जमाउने मिसिन। यहाँ सुत्ने अब सुत्ने छ। यो बोतल चाहिँ हाम्रो पेट्रोलको बोतल हो। सबै सरसामानहरू हामीले यहाँ ल्याइरहेछौँ। यो बस्ने ओह्रालो हो। यो माथितिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अब भित्र ओह्रालोभित्र छौँ। यो मिसिन सञ्चालन भइरहेको छ, जेनेरेटर हो। यो चाहिँ जेनेरेटर हो पाइप सञ्चालनको लागि। अब मजासँग हेर्नु सक्नुहुन्छ तपाईँ। यो जङ्गलको बिचमा हो। यो माथि हेर्नुहोस्, यति अग्लो, धेरै अग्लो छ, पहर छ, पहर आसना हामी बसिरहेछौँ। चाउचाउ पनि पाकिरहेछ, फटफट फटफट फट पारेर पाइगयो। अब यो खोला चाहिँ तल छ, ऊ पारी देखिनु भयो, देखिया होला अलिअलि, खासै देखिया त छैन, खोला देखिया छैन। आउने बाटो त्यही हो।
खाइदियो चाउचाउ, अब पुस्काउनु पर्छ होइन।
अब चाउचाउ खानुपर्छ।
अब चाउचाउ खानुपर्छ,
चाउचाउ पनि अब राम्रो थालमा खाइहाल्छ।
हाल चाहिँ यही हो।
भतेर खान लाग्नु भयो जङ्गलमा मङ्गल।
बेलाउनु सर, चाउचाउ पनि हाल्नुहोस्।
म चुरा नखाने,
म त हाल्दैन तपाईँलाई।
ल ठिक छ ठिक छ।
अरू पनि जाने, उहाँहरू पनि जाने हो र?
म जान्नु
उहाँ
सिलबटा थालमा KP Oli I love you. KP Oli I love you, I love you. अब कसरी खान्छ होइन? यसरी खान्छ अब।
त्यही हो।
के अरे भोक लागेको बेला के मिठो रे?
खानु भात।
भोक मिठो होला।
भोजनभन्दा भोक मिठो स्पेसल हुन्छ। नभए उ त्यो पातले गर्नु के, त्योभन्दा पात
केही नबनाएर।
ओहो, यति माथि पनि घाँस लिन तपाईँ कहाँ लिनुहुन्छ त घाँस?
यहाँ हामीले पनि पाइप लगेर थाल्यो आमा।
ए तलै लाने हो यो घाँस।
हजुर, उहाँ यता गाउँ।
ठिक छ ठिक छ। ओ बालुवा त यहाँ रहेछ त, बालुवा रहेछ। ल यसलाई कुन खोलो भन्छ अरे? कुना खोलो? ए कुमा खोलो। यहाँ चाल्नु भएको रहेछ बालुवा। ठिक छ।
ल सबैको देखाइदिन्छु, यो लेकमा सबै आएको मजा। ल त्यो बनाउनुहोस् मजासँग। हो, यो लागिमको बाँफिकोट गाउँपालिका वार्ड नम्बर 1 लागिममा दोप्रे 1 नम्बरमा पर्दछ। ल औ यताउता देखाइदिउँ।
सगरमाथाको बेस क्याम्पबाट हिँड्दै हो यति बेला। अब माथि टपमा पुग्नलाई अलिक गाह्रो छ, बाटो एकदमै ठाडो उकालो छ। लागिम जिउला अनि यो सिँचाइको योजनाको लागि हो। मेरो मोबाइल पनि कहाँनिर यो रहन्छ कि रहँदैन भन्ने गाह्रो भइरहेछ, तैपनि मैले भिडियो चाहिँ बनाइरहेको छु। यो लागिम जिउला सिँचाइ योजनाको लागि हामी चाहिँ मुहानमा जाने गरिरहेको छौँ। यहाँ हाम्रो इन्जिनियर सर पूर्णबहादुर बुढा अनि त्यसपछि म स्वयं cameraman plus sub engineer Dipendra GM Dipu Dipendra, अनि त्यसपछि हाम्रो एकजना खुङखार यहाँको योजनाको लागि वनहार मिस्त्री हुनुहुन्छ अनि रुकुम खानुभएको छ। अनि हाम्रो योजनाको अध्यक्षजी हुनुहुन्छ घनश्याम, उहाँले पुरै त्यही पनि गर्नुहुन्छ अरे। आज विवाहमा फर्किन सकिन्छ कि सकिन्न भन्ने कुरा मलाई तनाव छ। अनि म चाहिँ यो क्यामेरामा नदेखिए पनि राम्रै छु, चस्मा पनि लाएको छु अहिले। अनि यो जेन्टरको लागि तेल पनि समात्नु भएको, अनि अलिकति झोलामा बिस्कुट चाउचाउहरू छन्, ती बिस्कुट चाउचाउहरूको पनि केही माथि पुगेपछि उपचार हुनेछ। गाह्रो छ हामीलाई। यसरी यो तलतिरको खोलाबाट माथि उक्लेछौँ, यो बाटो एकदमै गाह्रो रहेछ। यहाँबाट ऊ पारी चाहिँ घाँस काट्न आएको मान्छेहरू देखिनु भएको छ। हेर्नुहोस् कति दुःख छ होइन यहाँको मान्छेहरू घाँस काट्ने। यो ठाउँ हेर्नुहोस्, वारिपारि हेर्नुहोस्, यति विकराल छ ठाउँ हेर्नुहोस्। ओहो my God. यता हेर्नुहोस्, यहाँ पहिरो, माथि हेर्नुहोस्। यहाँ हामी यात्रामा छौँ। यो योजनाको काम हो। इन्जिनियरिङ is tough, त्यसै भन्ने होइन, इन्जिनियरिङ is tough. हामी हिँड्दैछौँ दुःखको बाटोमा। हिर्को बाटोमा मोटर जाने कहिले हो, कान्छीलाई घुमाउन लाने कहिले हो। यहाँ मान्छे त जान्छ गाडी मर्या
देखिरहेछ।
ओजिटी ल्याउँदैन ल्याउँदैन भन्छन् ओजिटीका नानी बाबुहरूले। यस्तोमा ल्याएर एक दुई दिन हिँडाल्नुपर्छ अनि चेत्छन्। के गर्नु अब तपाईँले एकछिन यहाँनिर रोकेर भिडियो बनाइदिनु ल, हामी त्यहाँसम्म जान्छ है।
ल ल
ओ तिमीसँग माया लाउन हो, मर्ने पनि फर्के जुन तिमीलाई पाउन हो। ज्योतिषले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो झारले होइन। यस्तो भिरमा हिँड्दाखेरि तपाईँलाई कुन गीतको याद आउँछ पूर्ण सर?
रोटेर गीत आयो यहाँ तल।
यहाँबाट
गाडी त
यहाँबाट होइन, उपारीबाट।
पूर्ण सर, एउटा यस्तो भिरमा आएर सुन्ने गीत भन्नु न।
होइन र
कुन होला त?
भर्खरै
सोचे चाहिँ जिन्दगी रहेनछ।
सोचे चाहिँ जिन्दगी रहेन, सोचे चाहिँ जिन्दगी रहेन। तिमी तारे म छु के भन्छ नि, साँझ कि काम गर्न सक्नुहुन्छ? यसरी भाग्यो भने साझा गर्नु सक्नुहुन्छ? धन्न हामीले उल्टो बुझ्या, कर्मकाण्ड पो रहेछ।
त्यही त, त्यो थप्नु
म त साझा गर्न सक्नुहुन्छ भन्ने चाहिँ अर्कै बुझ्या क्या। यो परको त्यो सेतो पहाडदेखि तल होइन, अनि त्यहाँबाट सुरु गरेर यताबाट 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 यत्र खोलेको, यहाँनिर एउटा अप्ठ्यारो आयो है तलतिर। डर लाग्दो एक्लै त
मरे पनि पत्ता लाग्छ।
मरे पनि पत्ता लाग्दैन, खसे पनि मारे पनि।
हजुर, ढुङ्गाले लाग्यो भने पनि खत पत्ता लाग्छ।
माऱ्यो नि ढुङ्गाले लागेर भन्नेवाला छ। कता यो माथि?
अब हामी यहाँबाट तल झर्ने हो,
यहाँबाट भित्र गएको छ र त्यो बाटो भित्र गएको हो।
त्यो भित्र भित्र गएको हामी तल झर्ने।
तल झर्ने हो। ओके सर,
यो कहाँसम्म यसको के अरे कहाँसम्म गएको छ पुरो?
यो टेरे यो परोस
यो यहाँबाट कहाँ पुग्ने हो?
हो, यहीँबाट हो त्यो छ्यादारी पहाड रोड।
त्यो गुइला पर मार्ग भने यतातिर अब यो बाँफिकोटबाट आयो बाटो, यता खतीबाट गोदामबाट आयो, त्यो सबै निस्किनु।
हजुर
यता तल्लोपट्टि हाम्रो लागिमबाट आयो निस्किनु हिजो।
माथि
हजुर,
ठुलो चौर छ माथि।
माथि
माओवादीलाई यो एक्सर्साइज गर्ने चौर होला।
मेला मेला
रेलगाडी हो।
मेलगाडी त यता पऱ्यो, उतै पऱ्यो मेलगाडी।
ए
यहाँ माथि त पार्टीबाट भने त यहाँ माथि ठुलो ठुल्ठुलो चौरहरू।
ए ल ठिक छ।
माथि माओवादीको एकदम सेफ ठाउँ।
यता तिमीले मिठो गीत गाउँछौ रे हो? तिमीले गीत गाउँछौ रे हो? हो रे, मैले सुनेको गीत गाउँछौ रे हो? होइन? के गर्छौ त तिमी?
कखरा आउँछ, कखरा आउँछ, 1 2 आउँछ कखरा।
नाच्छौ? राम्रो नाच्छौ?
अ आ के जान्छौ त? ल भन्न त। हो।
भन त, भन त।
D F G H I J K L M N O P Q R S T U V W X Y Z।
हो ल, अनि क ख चाहिँ नआउने हो?
यो के हो?
क ख ग ख।
यो के हो? यो के हो? होइन न, एबिसिडी लेखेको है।
तिमी नाच्न जान्छौ रे हो नि?
यो के हो अगाडिको? एबिसिडी के हो? मोबाइल।
तिमी नाच्छौ रे राम्रो हो नानु?
ल यहाँ नाच त, उसले पत्ता बुझ्छ अहिले।
गीत गाउँछन्, गीत गाउँछन्। त्यसो भए तिमी मिठो मुस्कुराउने रहेछौ।
ल
मैले भिडियो बनाएको छु। अनि के मिठो गीत गाउँछौ र? गाउँदैनौ कि गाऊ एउटा मिठो गीत गाउ न। सुन्यो भने त रेडियोमा गाना, मोबाइलमा गाना सुन्दैन हो? सुन्दैन। नाम के भनेको थियो तिमीले? वर्षा हो।
वर्षा केसी है।
ल ठिक छ, राम्रो मुस्काएको छ। मैले तिम्रो फोटो खिचेको छु।
अब आधा घन्टामा पुगिन्छ।
कृष्णजीले तरिका हो। ठिक छ। मेरो मनमा भत्केको घर छ, पारी डाँडा जन्तीको लहर छ, तिमी गयौ अर्कैको डोलीमा, बिछोडको पिराले मर्छु कि आज भोलिमा।
पाल धर्नेमा धोउनु त ओला बनाउँछु, पाल धर्नेमा यहाँ धोउनु त ओला बनाउँछु।
हजुर, अगाडिको पछाडि, पछाडिको अगाडि। आइया हो हो, अब यहाँबाट त्यो पारी गएर तल झरेर पारी गएर फेरि घारी जाने।